नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ताजै तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। सुरु गरौँ एक दुईवटा न्युजहरूबाट। बीचशालाबाट जोड्दैछु। पुँजी बजारलाई सम्बोधन गर्नु अघि विशेष गृह कार्यमा बालुवाटार प्रधानमन्त्रीसम्म पुगे सुझावै सुझाव भनेर बीचशाला लेख्छ। शेयर बजार परिसूचक अल टाइम हाईलाई ब्रेक गर्ने दिशातर्फ उन्मुख भएकै बेला लगानीकर्ताको मनोबल उच्च बनाउन अर्थमन्त्रीदेखि प्रधानमन्त्रीसम्म थप सक्रिय देखिएको अवस्था देखिएको छ। पुँजी बजारमा देखिएको उत्साहलाई त्यसै मर्न नदिन र यसलाई दिगो तथा थप परिपक्व बनाउने उद्देश्यले अर्थमन्त्री निरन्तर सक्रिय देखेका छन्। उनले पुँजी बजारमा देखेका समस्याहरूको समाधान, विकृति अन्त्य र दिगोपनका लागि नीतिगत र प्राविधिक सुधारहरू गर्ने पटक पटक वचन दिँदै आएका छन्। आफूले दिएको वचनअनुसार नै धितोपत्र बजार सम्बन्धी कानून संशोधनदेखि बजारका समस्या पहिचान र त्यसका समाधानका लागि भित्रभित्रै काम गरिरहेका छन्। उनले अर्थ मन्त्रालयको टिमलाई नै बजारलाई बलियो बनाउन उत्साहलाई कायमै राख्ने दिशामा केन्द्रित भएर काम गर्न पटक पटक निर्देशन समेत दिइसकेका छन्। सो क्रममा अर्थमन्त्री विष्णु पौडेलले बजारको प्रमुख नियामक धितोपत्र बोर्डको अध्यक्ष चाँडै नियुक्त गरिसक्ने सार्वजनिक वचन पनि दिइसकेका छन्। अर्थमन्त्रीको यो सकारात्मक कदमको प्रभाव बजारमा निकै राम्रो परेको र सरकारले पुँजी बजारका लगानीकर्तामा देखिएको बढ्दो आत्मबलका कारण निकै ठूलो राहतको महसुस गरिरहेको स्वयं प्रधानमन्त्री केपी शर्मा ओली समेत भित्रभित्रै यसको समस्या समाधानका लागि र पुँजी बजारलाई विशेष प्राथमिकता राखी सम्बोधनका लागि आवश्यक गृह कार्यमा देखिन्छ। गत एक महिनामा बढेको बजारका कारण लगानीकर्तामा उत्साहको माहौल मात्र बनेको छैन, यसले सरकारी ढुकुटीमा जाने राजस्वमा समेत उछाल आएको छ। अघिल्लो आर्थिक वर्ष सरकारले एक वर्षमा पुँजी बजारबाट पाउने लाभ कर करिब एकै महिनामा पाएको छ। पुँजी बजारको देनका कारण गत वर्षको तुलनामा यो वर्षको साउन महिनामा सरकारको राजस्व वृद्धि भएको आँकडा बाहिर आएको छ। पुँजी बजारमा आएको उत्साहकै कारण रियल इस्टेट पनि बिस्तारै चल्न थालेको बैंकहरूले अर्थ मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म खबर पुर्याएका छन्। यसबाट समेत प्रधानमन्त्री अर्थमन्त्रीसम्म कुनै पनि हालतमा बजारमा देखिएको उत्साहलाई टिकाउने पक्षमा छन्। पुँजी बजारको उत्साहलाई कायम राख्न र अझ दिगो बनाउन सकिए यसबाट राजस्वमा उछाल आउने मात्र नभई यसको माहौल रियल इस्टेट निर्माण क्षेत्र हुँदै अर्थतन्त्रका अन्य अवयवहरूमा सम्म पुग्ने विश्लेषणसहित पछिल्लो समय प्रधानमन्त्री ओली समेत विज्ञहरूसँग निरन्तर छलफलमा रहेका बालुवाटार स्थित उच्च स्रोतले जनाएको छ। सचिवालयको सम्पर्कमा रहेका केही विश्लेषकहरूसँग लिखित रूपमै बजार सुधार र समस्या समाधानको सुझाव मागिएको छ। सचिवालयको सम्पर्कमा नरहेका बजारका राम्रा विश्लेषकहरूको समेत प्रधानमन्त्री कार्यालयले खोजी गर्न थालेको छ। दुई दिन अघि प्रधानमन्त्रीको सचिवालयमा एक सदस्यले बीचशालासँग सम्पर्क गरी पुँजी बजारका समस्या र तिनका समाधानको उपाय राम्रोसँग विश्लेषण गर्न सक्ने विज्ञहरूको नाम मागेको थियो। सचिवालयका ती सदस्यहरूले त्यसबेला बीचशालासँग भनेका थिए, चाँडोभन्दा चाँडो प्रधानमन्त्रीबाट अर्थतन्त्र र पुँजी बजारलाई विशेष सम्बोधन हुने सम्भावना छ। अर्थतन्त्रको ऐनाको रूपमा देखिएको र सुस्त सबै सेक्टरलाई सक्रिय बनाउन सक्ने पुँजी बजारको विषयमा उहाँको विशेष चासो छ। उहाँले पुँजी बजारलाई समेत विशेष रूपमा सम्बोधन गर्न खोज्नु भएको छ। यही कारण बजारका स्वतन्त्र र सन्तुलित रूपमा विश्लेषण गर्न सक्ने, सही समस्याको पहिचान गर्न सक्ने र समाधानको उपाय सुझाउन सक्ने केही विज्ञको नाम दिएर सहयोग गरिदिनु पर्यो। हामीलाई एक दुई दिनमै सुझावहरू चाहिएका छन्। ती सचिवालय सदस्यको भनाइमा प्रधानमन्त्री केपी शर्मा ओलीसम्म नेप्से परिसूचक चाँडै अल टाइम हाईलाई ब्रेक गरेर अगाडि बढ्ने विश्लेषण बजारबाटै पुगिसकेको छ। यही कारण समेत बालुवाटारमा पूर्व प्रतिबद्धता अनुसार नेप्सेले अल टाइम हाईलाई ब्रेक गरेपछि केक काटेर उत्सव मनाउने सम्भावित कार्यक्रम स्थलको विषयमा समेत कुराकानी हुन थालेको छ। नेप्से अल टाइम हाईलाई ब्रेक गरेर माथि पुग्न सक्ने सम्भावना बढ्दै गएपछि र त्यो समयमा लगानीकर्ताको मनोबललाई थप मजबुत बनाउन प्रधानमन्त्री स्वयंले एमाले निकट निजी क्षेत्रको प्रतिनिधि लगानीकर्तालाई बालुवाटारमा बोलाएर केक काट्ने खबर प्रवाह गरेपछि उत्साहित एमाले निकटका केही ब्रोकरहरूले समेत कार्यक्रम स्थल र त्यस बेलाको कार्यक्रमको सम्भावित खाकाको विषयमा छलफल गर्न थालिसकेका स्रोत दावी गर्छ। अल टाइम हाई ब्रेक गरेपछि बालुवाटारमै केक काट्ने कि ब्रोकरको समन्वयमा अन्य कुनै फराकिलो स्पेसमा विशेष कार्यक्रम आयोजना गरी उत्साह बनाउने भन्ने विषयमा समेत छलफल भइरहेको छ। बजारका लागि चौतर्फी माहौल निकै राम्रो छ। प्रधानमन्त्री अर्थमन्त्रीसम्म निजी क्षेत्रदेखि सामान्य लगानीकर्तासम्मको मनोबल उच्च छ। सरकार नै बजारको समस्या शीघ्र समाधानमा प्रतिबद्ध देखिएकाले अब बजार निकै माथिल्लो बिन्दुसम्म जान सक्ने सम्भावना देखिन्छ, स्रोत भन्छ। यसैबीच एमाले निकट उद्योग व्यापारीको संगठन नेपाल उद्योग तथा व्यवसायी महासंघको आगामी महासंघले आगामी शुक्रबार बिहान 11 बजे काठमाडौँको बानेश्वर स्थित एभरेस्ट होटलमा अर्थतन्त्रको विस्तार र विकास शीर्षकमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। सो कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुने र सोही कार्यक्रममा समेत उनले पुँजी बजार सहित अर्थतन्त्रका मुख्य पिल्लरहरूको विषयमा विशेष सम्बोधन गर्ने आयोजनाको दावी छ। सो कार्यक्रममा प्रधानमन्त्रीसँगै अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, प्रधानमन्त्रीका आर्थिक तथा विशेष सल्लाहकार डाक्टर युवराज खतिवडा लगायतको समेत सहभागिता रहने बताइएको छ। भनेपछि यसरी सरकार पक्ष, प्रधानमन्त्री, अर्थमन्त्री सबै बजारप्रति अत्यन्तै सकारात्मक छन् र एउटा कुरा चाहिँ बजारमा हुन्छ नै भन्ने लाग्छ, त्यो के भने बजारले पुरानो हाई चाहिँ टच गर्छ भेरी सुन। किनभने अब यो चाहिँ जसरी पनि बनाउने खालको इन्भाइरोमेन्ट क्रिएसन गरिँदैछ। हाम्रो लागि त बजार बढ्नु राम्रो कुरा भयो। अब बढ्छ मतलब आजै वात्ती जान्छ भन्न खोजेको होइन, जस थोरै करेक्सन भएर जान्छ या यहीँबाट जान्छ त्यो अलग पार्ट हो होइन। टेक्निकल्ली त थोरै करेक्सन भएर जाने सम्भावना देखाउँछ, तर यहीँबाट गएछ भने पनि आश्चर्य चाहिँ मान्नु भएन है। किनभने जस्तो 2-3 दिन एकै ठाउँमा बस्यो होइन, 2981को लेभलभन्दा माथि विथ भोल्युम क्लोजिङ दियो भने यहीँबाट माथि बढ्छ भन्ने सङ्केत देखाउनेछ। त्यसपछि अल टाइम हाई एकपटक जसरी पनि ब्रेक गर्ने सम्भावना अधिक देखियो। यी बजारका सिनारीहरू, ब्याकग्राउन्ड भनौँ न यसलाई, ब्याकग्राउन्डमा भएका यी गतिविधिहरूले बजारलाई माथिल्लो दिशातिर एकपटक लैजाने नै सम्भावना अधिक छ। अब उसो त ग्यारेन्टी केही पनि दिन सकिँदैन बजारमा, तर पनि त्यस्तो फिलिङ्स चाहिँ आउन थालेको छ है। सायद तपाईँमा पनि त्यो फिल आउन थालेको हुनुपर्छ। जसरी एउटा भनौँ न यो फाइनेन्स सेक्टरमा अब सबै कम्पनीहरू हजारको पेरिफेरीमा पुग्छन् होला भन्ने फिलिङ सबैमा आउन थालेको छ है। अब तीव्र गतिमा बढ्ने फेरि हजार पुग्ने चाहिँ सम्भावना जसरी फाइनेन्समा देखिएको छ, त्यसै गरी बजारले पनि 3200को यात्रा चाहिँ तय गर्ने सम्भावना चाहिँ सायद तपाईँहरूभित्र पनि त्यो फिल आउन थालेको छ। मलाई त्यस्तो फिल हुन थालेको छ। अब भएन छ भने पनि त्यो अलग पाटो रह्यो, तर त्यस्तो फिल हुन थालेको चाहिँ मैले तपाईँहरूमा आज पेस गरेँ। शेयर बजारको बारेमा यति धेरै चासो दिने प्रधानमन्त्री र अर्थमन्त्री सायदै कमै हुन्छन् र यति धेरै चासो दिनेहरूले पुरानो हाई ब्रेक गर्ने सम्भाव्यता अधिक बनाएको लाग्छ मलाई चाहिँ है। करिब 7 वर्ष यताकै उच्च रेटमा पुग्यो 3 ब्याङ्कको सेयर भाउ। अघिल्लो बुलमा मूल्य नबढे पनि यसपटक देखिँदैछ रौनकता। मैले तपाईँहरूलाई पहिल्यैदेखि के भनेको थिएँ भने खास गरी दुईटा स्ट्यान्डर्ड चार्टर र एभरेस्ट मध्ये एउटा राखिराख्नुहोस् पोर्टफोलियोमा भनेको थिएँ। यहाँ तिनैवटा ब्याङ्कको कुरा छ, स्ट्यान्डर्ड चार्टर, इबिएल र एसबिआईको मूल्य पुरानो बुलको हाईसम्म पुगिसक्यो भनेपछि यसपटक यिनीहरूले यो हाईलाई तोडेर नयाँ हाई बनाउने सम्भावना अधिक भएर गएको छ। यति कुरा चाहिँ जोडेँ है त। त्यसै गरी 30 भन्दा बढी कम्पनीको आइपिओ रोकिँदा जलविद्युत आयोजनाहरू समस्यामा परे भनेर भनिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले 14 महिनामा 30वटा भन्दा बढी आयोजनाहरूको आइपिओका लागि सेवनमा रोकिएको बताएका छन्। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान नेपालले संस्था नेपाल इप्पान र उपायले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष कार्कीले यस्तो बताएका हुन्। उनले पछिल्लो समय सेयर मार्फत जलविद्युतमा नेपालभित्र लगानी गर्ने वातावरण बनाउनु पर्ने बताए। उनले 30वटा भन्दा बढी आयोजनाहरूको आइपिओ सेवनमा रोकिएको छ। जलविद्युत आयोजनामा 30% लगानी आइपिओबाट सङ्कलन गर्ने योजना बनाएका हुन्छौँ। आइपिओबाट पनि आउन सकेन र इक्विटी हालेर पनि आयोजनाहरू अगाडि लैजान सकिएको छैन। उनले जलविद्युत आयोजनामा 30% लगानी आइपिओबाट सङ्कलन गर्ने योजना बनाए पनि आइपिओ रोकिँदा आयोजना भनेपछि केही समयपछि सुनर र लेटर त्यो वातावरण मिल्यो भने 30वटा भन्दा बढी कम्पनीको आइपिओ आउँदैछ भनेर बुझ्नु पर्यो है। जिज्ञासाहरू जोडे। सर्ट टर्मको लागि निफ्रा र शिवमको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। तपाईँले जुन दुईटा कम्पनी भन्नुभयो यिनीहरू दुइटै चाहिँ अलिकति हाई सप्लाई भएका स्टकहरू हुन्। त्यसमा एकदमै अल्ट्रा सर्ट टाइमको लागि यस्तो कम्पनीमा प्रायः नगएको राम्रो हुन्छ भन्छु म चाहिँ, किनभने यिनीहरू अलिकति मिड टर्म र पोजिसनल ट्रेडको लागि भनेर तपाईँ जान सक्नुहुन्छ। अहिले तत्काल चाहिँ आजको दिनमा निफ्रामा हिजो ट्रेन्ड लाइनभन्दा तलतिर क्लोजिङ दिएको छ होइन। अब हामी यसमा इन्ट्री गर्ने भनेको 337 माथि विथ भोल्युम क्लोज दियो भने इन्ट्री गर्ने वा करेक्सन कुरेर 300को लेभलमा चाहिँ 300को लेभलमा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले तत्काल केस सेलिङ नै देखिएको छ निफ्रामा है त। अनि निफ्रापछि तपाईँले शिवम भन्नुभएको छ। शिवमको पनि अत्याधिक धेरै सप्लाई छ है, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। 5 करोड 3 लाख किता चाहिँ यसको सेलिङ छ, मतलब सरी सप्लाई छ। यो सप्लाईले चाहिँ यसमा त्यस्तो ठुलो उछाल आउन चाहिँ अलिकति दिँदैन, एकैचोटि आउन दिँदैन, बिस्तारै बढ्ला, त्यो अलग बाटो छ, बिस्तारै नै बढेको छ भनौँ। अब दिँदैन भन्यो भने यो लेभलबाट झन्डै 472बाट लगभग लगभग 672सम्म पुगेकै हो। त्यसपछि फेरि करेक्सन आएर झन्डै 600बाट 756 पुगेकै हो। हरेक करेक्सन पछि यसमा पहिला चाहिँ झन्डै 200को, त्यसपछि 150को स्विङ आएको छ। अब सपोर्ट 700मा आयो भने तपाईँले माहौल हेरेर इन्ट्री गर्न सक्नुहुन्छ है। अनि यो तपाईँले जिसिआइएल, सोना यिनीहरूलाई पनि हेर्न सक्नुहुन्छ। 571मा आइसकेको छ जिसिआइएल है। अनि तपाईँले सर्वोत्तम पनि मैले ठिकै देखेको छु। यो सिमेन्ट कम्पनीहरूमध्ये तपाईँले एउटा कम्पनी चाहिँ कमसेकम पोर्टफोलियोमा राख्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ, किनभने समय अनुसार यिनीहरूमा पनि ट्रेन्ड त आउँछ नै। नमस्कार, बिएफसी 555को बाई छ भन्नुभएको छ। बिएफसीको कुरा छ। बेस्ट फाइनेन्स 555 भनेपछि 699 700 पुग्यो, तपाईँलाई बधाई छ। 150 जतिको तपाईँलाई प्रफिट बनिसकेको छ हैन। अब अहिले चाहिँ विथ भोल्युम इन्क्रिज भएको छ, होल्ड गर्नुहोस् भन्ने सुझाव रहन्छ है, नआत्तिनुहोस् अझै। स्पष्ट रूपमा सेलिङ सिग्नल चाहिँ आएको छैन। सर हजुरको सबै बानी राम्रो छ, केवल एउटा बानी नराम्रो। कमेन्ट पढ्दा बिचमा केही कमेन्ट स्किप गरिदिनुहुन्छ, धेरैचोटि भइसकेको छ, प्लिज ध्यान दिनुहोला, बिग फ्यान भन्नुहुन्छ। धन्यवाद पर कमेन्टको लागि है। नमस्कार सर, टिपिसी बाइजोन भनिदिनुहोस् भने यसको जस्ट यसको खुलेको होइन, लकिङ खुलेको जस्तो लाग्छ, त्यस कारणले तपाईँ नजानुहोस् अहिले भन्ने मेरो सुझाव हो है। 488बाट तपाईँको यसमा चाहिँ रिभर्सल हुन थाल्यो भने चाहिँ तपाईँ जानुहोला, भोल्युम चाहिँ बढ्न थाल्यो भने तत्काल, नत्र भने तपाईँले यसमा कमसेकम 450सम्मको करेक्सनको अपेक्षा राख्न सक्नुहुन्छ। त्यस्तो फन्डामेन्टल स्ट्रङ चाहिँ छैन यो कम्पनी। किता सप्लाई यसको हेर्नुहुन्छ भने 28 लाख प्लस अब यो 8 लाख, सरी 8 लाख मात्रै थियो पहिला, अनि 28 र 4 लाखको पनि लकिङ खुलेको अवस्था हो। लकिङ खुलेसँगै इफेक्ट पर्छ मैले भनेको थिएँ र त्यो इफेक्ट चाहिँ त्यस कारणले झन्डै 600बाट लगभग तपाईँको 480मा आउन थालिसक्यो। अलिक राम्रै करेक्सन आयो भने यसमा 440 र 400 यही बिचमासम्म आउन सक्छ। यसलाई ब्रेकडाउन भयो भने त तपाईँ अझै नजाने है। यो अब यहाँबाट विथ भोल्युम बढ्न थाल्यो भने जानुहोस्, होइन भने वेट गरौँ मित्र यसमा है। सर नमस्कार, हजुरको च्यानल प्रत्येक दिन हेर्ने गरेको छु, धेरै राम्रो लाग्छ। हजुरले एक कुन ब्रोकरले कुन सेयर कति किता बाहिर कति किता सेल गर्यो भन्ने कुरा कसरी कुन एपबाट चार्ट हेर्न सकिन्छ, प्लिज चार्टमा देखाएर। तपाईँले यसमा सिङ्गल स्टकको ब्रोकर एनालाइसिस हेर्न खोज्नु भएको हो कि अथवा तपाईँको एउटा ब्रोकरले कुन कुन किन्यो भनेर चाहिँ हामी त अकुमुलेसन डिस्ट्रिब्युसनमा देखाइरहेका हुन्छौँ, मेन अकुमुलेसन डिस्ट्रिब्युसन भएको भएर होइन। अब एउटा यो तपाईँको कमेन्ट अलिक क्लियर चाहिँ भएन, तर तपाईँ मलाई एकचोटि मेरो म्यासेन्जरमा कमेन्ट गर्नुहोस् अनि तपाईँले क्लियर भन्नुभयो भने मैले नेक्स्ट भिडियोमै फेरि अपडेट बनाइदिन्छु। सर एमइएचएल र पिएचसिएल घटिसक्यो, के गर्ने भन्नुहुन्छ? केही नगर्ने, होल्ड गर्ने होइन। यसमा चाहिँ अझ भर्खरै सामान्य करेक्सन आएर सपोर्टबाट केही रियाक्सन भएको छ, होल्ड गर्ने। एमइएचएल चाहिँ 400को लेभल बाइजोन हो 400, र बढीमा घट्यो भने 384को लेभल, 85को लेभल है। 400 र 384मा रिएड गर्नुहोस्। 20 लाख किता सप्लाई भएको मलाई लाग्छ अब यो सबैभन्दा सस्तो कम्पनी भइसकेको छ है। सप्लाई कम छ, आत्तिनु परेन। 2026मा लकिङ खुल्ने 20 लाख किता सप्लाई भएको कम्पनीमा तपाईँ आत्तिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। पिएससिएलको कुरा पनि त्यही नै हो। पिएससिएल पनि 400मा सपोर्ट छ यसको होइन, आयो भने थप्ने राख्ने। हिजो जे होस् राम्रै सिम्टम्स देखिएको छ, भोल्युमसहित फर्किने भोल्युम छैन, अरू सबै राम्रो छ। आज हेरौँ अब तल 400 तिर आयो भने थप्ने बारेमा सोच्नुहोस्, एल्स होल्ड गर्नुहोस् है। सर केपी ओलीको सरकार ढल्ने हल्ला फैलिँदैछ, अहिले तपाईँको विचार के छ यसमा भन्नुहुन्छ। हल्ला मात्रै हो, त्यसको तथ्य केही पनि भेटेको छैन, त्यसकारण म केही बोल्न चाहिनँ यसको बारेमा, त्यस्तो लाग्दैन तत्काललाई चाहिँ। बिएचपिएल र पिएचसिएलको भन्नुभएको छ। पिएचसिएलको कुरा मैले गरेँ। बिएचपिएल हामीले हाई रिस्क फास्ट गेन भनेर रिकमेन्ड गरेको स्टक अथवा वाच लिस्टमा राखेको स्टक थियो, छ अझै पनि है, थियो के भन्नु होइन। बिएचपिएलको अलिकति मुभ चाहिँ कमजोर देखिएको छ। जम्मा 4,25,000 किता भएको 1:1 को रेसियोमा राइट सेयर पनि सुनर लेटर आउँदै गरेको कम्पनी हो, तर तपाईँ डराउनु पर्दैन। यसमा तपाईँले ट्रेन्ड लाइनमा ठ्याक्कै आज बाई जोनमा आएको छ 690 715, यो बाई जोन हो। अब यसलाई ब्रेकडाउन दिन्छ भने पनि तपाईँ यसमा ब्रेकडाउनको सम्भावना मैले अत्यन्तै न्यून देख्छु, किनभने जम्मा 4.5 लाख किता भएको यो सबैभन्दा सस्तो कम्पनी नै हो। अब एसपिएलहरू कहाँ कहाँ पुगिसके होइन, त्यो मानेमा चाहिँ तपाईँले यसलाई होल्ड गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ है यसमा चाहिँ। त्यसै गरी एसडब्लुबिपिएलको मेजर फन्डामेन्टल इन्डिकेटर जान्नै झन्डै जेबिएलबीको जस्तै छ, इन्क्लुडिङ नेट प्रफिट। एसडब्लु कतिसम्म कम्तीमा नि 1500 त पुग्नुपर्ने जस्तो लाग्छ। एसडब्लुबिपिएल 1500 होइन सर, बुलसम्ममा 2000 भन्दा माथि पुग्छ, त्यति चाहिँ म भन्न सक्छु है। अब कहिले पुग्छ, कति टाइम लिन्छ त्यो अलग कुरा हो, करेक्सनमा छ, अझै झर्छ जस्तो देखिन्छ। थोरै 1100सम्म आयो भने बाईको लागि हेर्नु होला। मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि यो कम्पनी 2000सम्म पुग्छ कमसेकम पनि। राम्रो छ कम्पनी। एउटा यसको नराम्रो एउटा पक्ष भेटेको छु, त्यो भनेको एनपिएल हो, अरू सबै कुराहरू राम्रो छ, सुधार उन्मुख छ त्यो पनि है। सम्पदा आज धेरै घट्यो सर, यसको बाइजोन भन्नुभएको छ। आजको दिन कमसेकम वेट गर्नुहोस्। अस्ति मातृमा पनि त्यस्तै भयो होइन, मातृमा पनि त्यस्तै भयो, घटेपछि लगालग घट्यो अझै। अब यस्तो घट्दा घट्दै किन्ने होइन, अब यसै पनि माइक्रो फाइनेन्समा अहिले ट्रेन्ड त्यति स्ट्रङ देखेको छैन, अनि यसरी घटेर केही साइडवेज यसरी बसेपछि हामी इन्ट्री गर्ने हो। त्यस्तै सम्पदामा पनि है, सम्पदाको पनि मैले त्यही नै भन्छु, हिजो घट्यो, अस्ति बढेको जति हिजो लगभग घटिसक्यो 1067। यसको थप फन्डामेन्टल अवस्था पनि हेर्नु पर्यो, लाभांश क्षमता कति छ हेर्नु पर्यो होइन। यसको किता त कति भयो, किता पनि अब देखाएन कति भएको छ त्यो पनि हेर्नु पर्यो, सबै कुरा हेर्नुपर्छ। तर आजको दिन चाहिँ कमसेकम हरी गरेर किन्नु हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ। पिसिबिएल बाइजोन प्लिज भन्नुहुन्छ, पिसिबिएलको बाइजोन। पिसिबिएल तपाईँ 300 को नियरमा बाई गर्न मिल्छ है। पिसिबिएललाई 300 को नियरमा तपाईँले बाई गर्न मिल्छ। केही हदसम्म फन्डामेन्टली राम्रो हो, 6.18% को लाभांश क्षमता यसको छ है त। युपिसिएल बाइजोन भन्नुभएको छ। युपिसिएल पनि करेक्सन मोडमा छ, सपोर्टमा आयो। अब 313लाई रेस्पेक्ट गर्यो भने गर्यो, यदि यहाँबाट ब्रेकडाउन हुन्छ भने 300 पहिलो, त्यसपछि 280 देखि 270 सम्म झर्न सक्छ। आजको दिन चाहिँ वेट एन्ड सी गर्दा राम्रो। नमस्ते सर, एफएमडिबिएलको एनालाइसिस भन्नुभएको छ। एफएमडिबिएल राम्रै कम्पनी हो होइन, तर यसको अलिकति सप्लाई चाहिँ बेसी छ, सप्लाई चाहिँ बेसी छ यसको होइन, लगभग 60,46,000। र अर्को कुरा यसको केही स्विङ गएको थियो झन्डै 1000 जतिको, 871मा आयो र करेक्सन लम्बिने सङ्केत देखिएको छ। नयाँ इन्ट्रीको लागि हो भने अझै वेट गर्नुहोस्, कि भने तपाईँ 871 भन्दा माथि क्लोज दिन दिनुहोस् भोल्युमसहित, होइन भने कमसेकम 800 वा 750 सम्म पनि झर्न सक्ने सम्भाव्यता रहन्छ। सर अहिले बिग प्लेयर्सले दसैँपछि सरकार परिवर्तन हुन सक्ने कुरा छ, चाल पाएर भोल्युम ड्राइभ भएको भन्ने कुरा छ, तपाईँको विचार के छ यसमा? यति धेरै पनि नआत्यौँ होला, यति छिटै पनि नआत्यौँ होला, वेट गरौँ होला। अझै सरकारको विषयमा चाहिँ त्यस्तो टिका टिप्पणीहरू त चलि नै रहन्छन्, तर आधार भेट्दिनँ कि मैले त्यति छिटै ढल्ने आधार चाहिँ मैले भेटेको छैन।
डिएलबिएसले डुबायो सर, 1359को बाई छ, के गर्ने होला भन्नुहुन्छ। डिएलबिएसएल धौलागिरी लघुवित्त वित्तीय संस्था। अब यो 1190को लेभल उम्मिदको लेभल हो, यहाँबाट पनि ब्रेकडाउन दियो भने तपाईँ स्टप लस नै गर्नुपर्ने हुन्छ, अलिक तल आउन सक्छ। त्यो भयो भने चाहिँ 1000सम्मै झर्छ। उम्मिदको लेभलसम्म चाहिँ आश गरौँ। यसलाई भोल्युमसहित ब्रेकडाउन दियो भने अझ तल झर्छ। त्यो भयो भने चाहिँ तपाईँ पुरै स्टप लस गर्दा अप्ठ्यारो फिल हुन्छ भने पनि 50% स्टप लस गर्ने र तल आउँदा त्यसले जति किता आउँछ थपेर एभरेज गरेर वेट गर्दा राम्रो हुन्छ। सर नमस्कार, एलइसी र एलएसएल सेल भन्नुभएको छ। एलइसी एकपटक प्रफिट बुक गर्दा राम्रो, धेरै सोच्नु परेन यसमा है। एलएसएल भन्नुभएको छ। लक्ष्मी सनराइज ब्याङ्क पनि एकपटक प्रफिट बुक गर्ने कि मित्र है। हिजो हायर प्राइस रिजेक्सन भएको छ र सेलिङ आएको छ, 300सम्म पुगेको रहेछ। इन्ट्राडेमा यसो विचार गरेर एकपटक प्रफिट बुकतर्फ ध्यान दिने कि 50% बुक गर्ने, 256मा रिएड गर्न सक्छौँ। पिएससिएल, जिसिआइएल, केबिएलको बारेमा भन्नुहुन्छ। पिएससिएल रिएड गर्ने जोन मैले भनिसकेँ है 400तिर, अनि जिसिआइएल वाचको रूपमा राख्नुहोस् आजलाई। जिसिआइएल आजको वाच लिस्टमा पर्छ। उसो त 550मा यसको सपोर्ट हिजो डोजी क्यान्डल फर्मेसन भएको छ है, 550तिर आउँछ या यहीँबाट बढ्छ। तपाईँ आजको इन्ट्राडे लोमा किन्ने प्रयास गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। बाईको लागि यो वाच लिस्टमा राख्दा बेटर हुन्छ भन्ने देखियो है। जिसिआइएल चाहिँ बाई गर्ने जोनको नियरमा देख्छु म चाहिँ। शिवश्री, बिडिसी एन्ड बिएचपिएल छ। शिवश्री मैले एउटा कुरा भन्छु शिवश्रीको बारेमा, यो घटिरहेको छ है। मलाई लाग्छ यो लेभलमा पाउने लगभग अन्तिम चान्स हो। पछिल्लो मूल्यबाट त केही बढेकै हो 100 अङ्कले, तर 1:1 को रेसियोमा राइट सेयर आउँदै गरेको, but it will take time है, तुरुन्तै होइन। I think within 1 year 1:1 रेसियोमा राइट सेयर आउँदै गरेको सबैभन्दा सस्तो कम्पनी नै यहीँ देखाएको छु मैले है। 257मा छ। तपाईँले यसलाई करेक्सन गरिरहँदाखेरि वाचमा राखेर 240, 226 यही बढी घट्न सक्ने लेभल हो, अथवा 272लाई भोल्युमसहित तोड्छ भने पनि तपाईँ इन्ट्रीको लागि हेर्न मिल्ने स्टकको रूपमा मैले बुझेको छु। मलाई त्यस्तो लाग्छ। फन्डामेन्टली चाहिँ राम्रो छैन, तर 22 मेगावाटको प्रोजेक्ट हो, उत्पादन चलिरहेको छ भनेपछि सुनर र लेटर यसका फन्डामेन्टल कन्डिसनहरू सुधार हुन्छन्। त्यस कारणले यसलाई सस्तो मध्येको एउटा राख्नुपर्ने कम्पनी हो कि भन्ने मलाई लाग्छ। जिसिआइएस शिवश्री चाहिँ घटेपछि लिने बारेमा सोच्नुहोस् भन्न खोजेको। बिएचपिएलको कुरा मैले गरि नै सकेँ। बिडिसी सपोर्ट जोनमा आइसक्यो है। अब डोल्टी, एमसिएसएल र बिडिसी मैले सँगसँगै जोडेर हेर्ने गर्थेँ। डोल्टी माथि नै पुगिसकेको छ। अब बिडिसी 500मा छ, यसपछिको 480 र 455मा सपोर्ट छ। अब 455मा आइ नै हाल्यो भने त तपाईँले आँखा चिम्म गरेर लिँदा पनि हुन्छ भन्ने लाग्छ मलाई मेरो विचारमा होइन। अहिले पनि यो आफैमा एउटा बाइजोन हो 500 अनि 480 र 455, यो तिनवटा लेभललाई आधार मानेर मानौँ तपाईँले 3000 किता किन्ने हो भने आज 500को नियर 1000, 480मा 1000 र 455मा 1000 किता जोडिराख्दा राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जम्मा 10,88,000 किता छ। 2026को 4 महिना 16मा लकिङ खुल्ने भनेपछि यो बुलमा यसको पर्फर्मेन्स राम्रो हुनेछ है। त्यस कारणले करेक्सनमा थप्ने बारेमा सोच्ने company। Sir buy list from hydro र ब्याङ्क दुईवटा कम्पनी दिनै सके। शिवश्री है, शिवश्री भनि नै हालेँ, बाइजोनको कुरा पनि गरिसकेँ मैले। बिडिसी है, बाइजोनको कुरा पनि गरिसकेँ मैले। अरू पनि बिस्तारै आउँछ ल, हेर्दै जानुहोस् तपाईँ। ब्याङ्कबाट भन्नुभएको छ, ब्याङ्क चाहिँ अलिकति करेक्सनमा जान खोजेको हो कि? अघि साथीहरूले भनेकै मध्ये एउटा पिसिबिएल पनि राम्रो कम्पनी हो है, यसलाई तपाईँले वाचमा राख्नुहोस्। पिसिबिएललाई करेक्सन पछि 300मा आयो भने सुरु गर्ने, 280 र 265 यो तिनवटा बाई गर्न मिल्ने जोनहरू हो। यो तिनवटा जोनमा पार्सियली लिँदै जानुहोस्। एउटा कम्पनी यो भयो। सानिमा ब्याङ्क छ एउटा राम्रो, सानिमा ब्याङ्क छ राम्रो, 370 ब्रेकआउट दियो भने फेरि अर्को स्विङ जान्छ। अहिले त्यसैको कोसिसमा छ है। बाईको लागि इन्ट्राडे लोमा बसेर 360, 40 यही लेभलहरूमा किन्ने प्रयास गर्दा हुन्छ। 10% यसको लाभांश क्षमता हो है।
दुईटा भयो। अरूमा चाहिँ अलिकति करेक्सन आउन आउन खोजे जस्तो पनि देखिएको छ है। अब अलिकति रिजेक्सन भएका हुन् कि कम्पनीका मूल्यहरू भन्ने जस्ता देखिन्छन्। जे होस् तल तल बसेर ब्याङ्कहरू अकुमुलेसन गर्नुहोस्, एग्रेसिभ बाई चाहिँ नगर्दा हुन्छ। एउटा सानो रेसिस्टेन्स फेस गरिरहेको छ ब्याङ्किङ सेक्टरले। निफ्रा र आइएमई लाइफ सेल टार्गेट भन्नुभएको छ। लङ टर्म राख्ने कि लङ टर्ममा निफ्रा 500-600 अनि आइएमई लाइफ 1000, त्यही हिसाबले रणनीति बनाउनुहोस्। पिसिबिएल सानीमा जिआइसी पिएमएलआई सेल टार्गेट भन्नुभएको छ। पिसिबिएलको त बाई गर्ने बेला, सरी, पिसिबिएल त अब एक हिसाबले पहिलो सेल टार्गेट त मिट गरेको भनौँ न, 326 त अब रेसिस्टेन्स एरिया हो नि त, त्यो फर्स्ट सेलिङ टार्गेट चाहिँ मिट गरेकै हो होइन, बाई गर्ने बेलातिर छ सर अब त। अनि अर्को सोध्नु भएको छ तपाईँले, सानीमा जिआइसी मुभ देखिएको छ पछिल्लो समय है, एसजिआइसी सानीमा जिआइसी 778मा छ, यसको चाहिँ मुभ राम्रै देखिएको छ, 800 पहिलो सेलिङ टार्गेट बन्छ। त्यसपछि पनि बेचिहाल्ने भन्दा पनि सिचुएसन र डिसिजन लिनुपर्छ है त। त्यसै गरी पिएमएलआईमा पनि पछिल्लो समय लाइफमा अलिक मुभ देखिन खोजेको हो। अहिले पछिल्लो समय लाइफ र नन लाइफमा के भएको छ भने जसको राइट सेयरको कुरा छ तिनीहरूमा अलिकति केही मुभ देखिएको छ। यसको पनि 17% राइट सेयरको कुरा छ, त्यो भएर यसमा पनि केही मुभ राम्रो देखिएको छ है, मोमेन्टम बढी देखिएको छ कि यसमा पनि तपाईँ त्यो मोमेन्टम देख्न सक्नुहुन्छ। त्यसै गरी माछापुच्छ्रे ब्याङ्क एमबिएलको कुरा छ। एमबिएल माछापुच्छ्रे ब्याङ्क चाहिँ हजुरले 279मा छ, 274 पहिलो सपोर्ट, 260 दोस्रो सपोर्ट, यी लेभलहरूमा बाई गर्ने थप्ने राख्ने गर्दा राम्रो होला है। अलिक कम बढेको जस्तो फिल हुन्छ यो। जिएचएलको ट्रेडिङ भोल्युम राम्रो देखियो, यसको टार्गेट भन्नुभएको छ जिएचएल गलेन्दी होइन, यसको त टार्गेट हिट भएको छ एकपटक होइन, सो यसमा चाहिँ अझै रोक्नुहोस् तपाईँ एकपटक त बरु यहाँ फाइदा हुनेहरूले केही प्रफिट बुक गर्दा हुन्छ र 229मा आएपछि बल्ल किन्ने कि मित्र भन्ने चाहिँ मेरो सुझाव रह्यो है त। पिएसएल आज 416मा एड गरियो, माथि नै जाला नि सर भन्नुभएको छ। सियो त्यो त मासु त माथि त फरकै पर्दैन। एनएचपिएल सस्तो देखियो, बाई गर्दा कस्तो हुन्छ? यो एनएचपिएल धेरैको नजर नपरेको कम्पनीको रूपमा मैले वाचेसमा राख्ने गरेको छु होइन। 313मा छ, फेरि पनि 300को नियरमा आयो भने सप्लाई कम भएको, इपिएस पोजिटिभ भएको र 97को बुक भ्यालु भएको यो सबैभन्दा सस्तो कम्पनी हो जस्तो लाग्छ यतिको फन्डामेन्टल भएकोमा है यो एनएचपिएल। सो 300को नियरमा तपाईँ बाईको लागि तयार भएर बस्दा हुन्छ, बाई गर्न मिल्छ भन्न खोजेको है। वाचलिस्ट त थुप्रै आइसक्यो हाइड्रोबाट होइन। साइनको सेल टार्गेट भन्नुहुन्छ, साइनमा अब चाहिँ केही चलखेल देखिएको छ, त्यसकारण होल्ड गर्ने रिस्क रिवार्ड रेसियो चाहिँ यस्तोमा बढी हुन्छ है। टेक्निकल्ली त रेसिस्टेन्स एरियामा गयो, तर यसमा पछिल्लो समय केही मोमेन्टमहरू देखिएका छन् कि यहीँबाट करेक्सन हुनु पर्यो। यदि यसलाई पनि तोड्यो भने यसमा अलिकति चलखेल हुँदैछ भनेर बुझ्नु पर्यो। र प्रत्येक पटकमा केही साइडवेजपछि राम्रो बढेको छ। यसमा एउटा ब्रोकरले हिजो ह्याप्पी बाई गरेको हुनाले आजको दिन कमसेकम चाहिँ वेट गर्ने कि। बिडिसीको कुरा मैले गरिसकेँ। एनआइसिएलबिएसएल 850को बाई छ भन्नुभएको छ। एनआइसिएलबिएसएल एनआइसी एसिया 845मा छ, करेक्सन भयो भने 800को नियर आउन सक्छ है। 800को नियर आयो भने बरु थप्ने राख्ने, सस्तोमा राम्रै कम्पनी हो यो त। सर नमस्ते, सानीमा ब्याङ्कको बाई रेन्ज कति कति होला भनिसकेँ मैले। जिएचएल माथि कतिसम्म जान्छ होला भन्नुभएको छ। जिएचएल अहिले चाहिँ सेलिङ नै देखिएको छ, यसको कुरा हामीले गर्यौँ। करेक्सन पछि हामी नयाँ पुरा अल टाइम आइरहेछ होइन, अब नजिकको पहिलो करेक्सन पछिको पहिलो टार्गेट चाहिँ 280 हुन्छ, त्यसपछि हामी फेरि एनालाइसिस गरौँ फर्किन थाल्यो भने। बिएसपिएलको कुरा हामीले गरिसक्यौँ। अपी र निफ्रा हेरिदिनुहोस् भन्नुभएको छ, करेक्सन थियो आउने सम्भावना यिनीहरूमा। अपी अझै पनि एकपटक प्रफिट बुक गर्दा राम्रो, 320सम्म झर्न सक्छ है। निफ्राको कुरा हामीले गरिसक्यौँ। बिएसपिएल अनि बिडिसीले साह्रै होल्ड गरियो सर, के गरौँ यसको मैले भनिसकेँ। सर आइएलआई होल्ड कि सेल लङ टर्मको लागि हो भने त मजाले होल्ड गर्ने, थप्ने, राख्ने हो भन्ने लाग्छ है। आइएमई लाइफ त अझै बाई जोनको नियर पो देख्छु म। 555 50मा त बाई नै गर्ने हो नि यो कम्पनी त होइन। 550मा बाई गरेर लङ टर्मको लागि राखिदिनुहोस् भन्ने सुझाव हो, डिसिजन हजुरले लिने। एनआइसी एसिया लघुवित्तको एनालाइसिस भन्नुभएको छ, मैले भनि नै सकेँ। सर नबिल एनएमएलबिपिएल एनआइसिएल हेरिदिनुहोस् भन्नुभएको छ। एनआइसिएल एन नबिल दुईवटा, नबिलमा अलिकति अहिले पछिल्लो समय केही सुस्तता छाएको देखिन्छ, 658मा छ, सपोर्टमा छ। यसलाई रेस्पेक्ट गर्यो भने गर्यो, गरेन भने 600सम्म झर्न सक्छ। यहाँबाट रेस्पेक्ट गर्यो भने चाहिँ 700 पहिलो टार्गेट बन्छ। एमएनबिबिएल हेरौँ। मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दाखेरि केही करेक्सन नै लम्बिने सम्भावना बढेको छ, 433सम्म आउन सक्छ, त्यो बाई जोन बन्छ है। र यहाँबाट फर्कियो भने चाहिँ 460 पहिलो, 480 दोस्रो टार्गेट बन्छ है त। त्यसपछि अर्को सोध्नु भएको छ जेबिएलबी, एनआइसी एसिया लघुवित्तको हामीले हेरिसक्यौँ। जेबिएलबी अहिले केही साइडवेज जस्तो तरिकाले बसेको छ होइन। 1700मा आयो भने लङ टर्मको लागि तपाईँ किनेर राख्न मिल्ने जोनमा देख्छु म है। 1700मा आयो भने किन्ने, खातामा उनीहरूले होल्ड गर्ने, लङ टर्म राख्न मिल्ने स्टक हो यो। सर जिएफएल पिएफएल होल्ड कि सेल भन्नुभएको छ। अहिले फाइनेन्समा त्यति आत्तिनु पर्दैन है, फाइनेन्स तीव्र पुलिस देखिएको छ। पिएफएल र जिएफएल दुइटै होल्ड गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। सर नमस्कार, बिएचपिएल एससी सानीमा जिआइसी भन्नुभयो, एसआइसिएल बाँकी रह्यो, आरएनएलआई एमकेएससी, आरएनएलआई पनि 550 र 540मा थप गरिराख्दा राम्रै होला है। त्यसपछि अर्को सोध्नु भएको छ एमकेएससीको कुरा छ। 400को लेभलमा आयो भने थप्न मिल्ने कम्पनी है। 16 रुपियाँको लागि के प्रफिट बुक गर्नु होइन। अनि बरु फर्स्ट सेलिङ टार्गेट चाहिँ 440, अलिक लङ टर्मसम्ममा चाहिँ मिड टर्मसम्मै भनौँ न, केही समयमा 500सम्म पुग्ने देख्छु म। एमकेएससी बिएसपिएल 22 745 टपमा परियो, डुबिन्छ क्या हो सर भन्नुहुन्छ। तल आउँदा फेरि थप्नुहोस् न, आजको दिनमा थपिदिनुहोस्, के फरक पर्यो र। आजको दिनमा स्टार्टिङ 715 देखि 700को बिचमा थपिदिनुहोस्, पायो भने होइन, डुबिँदैन यसमा। सर एडिबिएलको बारेमा भन्नुभएको छ। एडिबिएल स्ट्रङ कम्पनी हो, त्यति ठुलो करेक्सन जाने सम्भावना नै छैन, सपोर्टहरूमा रेस्पेक्ट गरिरहेको छ। लङ टर्मको लागि 600 जतिको टार्गेट राख्न सकियो, अझै पनि लिन मिल्छ। यसको 17%को डिभिडेन्ड क्यापासिटी हो, यसमा चाहिँ 8 देखाएको रहेछ। एनपिएलले पनि यसले वाञ्छित सीमाभित्र ल्याइसकेको छ। सर बिडिसी के गर्ने, थप्ने कि सेल गर्ने, युएनएचपिएल कतिसम्म लिँदा हुन्छ, दुइटैको कुरा हामीले गरिसक्यौँ। वरुण 382को बाई छ भन्नुभएको छ। वरुण तपाईँको बाईको नियर आउँदै रहेछ, 360सम्म झर्न सक्छ होइन, त्यसपछि बल्ल यसमा रिभर्सल होला। अहिले तपाईँ किनिसक्नु भएको छ, थप्ने हो भने चाहिँ त्यो लेभल कुर्नुहोस् भन्ने सुझाव रह्यो मेरो है। सर एचआइडिसिएलको अप्सनमा किने निकालेको सेयर किन्दा कस्तो होला, अनि यो सेयर पर्यो भने 2 वर्ष भने बजारमा किनबेच गर्न मिल्छ? मिल्छ, लिन सक्नुहुन्छ हजुरले, मिल्छ कारोबार गर्न। एलइसी हाइड्रो 328 पर्चेस सेल टार्गेट कति हो भन्नुहुन्छ। एलइसी त एकपटक बुक गर्ने बेला पर्नुभयो कि भन्ने लाग्यो होइन, करेक्सन पछि पहिलो टार्गेट 335। सर लङ टर्मको लागि बेस्ट कुन होला, एटलिस्ट 5 इयर्सको लागि भन्नुहुन्छ। 5 इयर्सको लागि कम्पनी लिने हो भने त तपाईँले, मैले त एनआइसी एसिया एउटा हुनसक्छ त्यस्तो कम्पनी भन्ने लाग्छ है। त्यसपछि तपाईँले यो केएस एमडिपी अलिकति बढ्यो, नत्र मैले यो कम्पनी पनि बेटर देखेको थिएँ। आज पनि तपाईँले रिस्क लिनेहरूले इन्ट्री गर्न सक्नुहुन्छ ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि त करेक्सन कुर्नु पर्यो होइन। अनि केएसबिबिएल ठिक हुनसक्छ एउटा है, यो विकास ब्याङ्कबाट। अनि तपाईँको ब्याङ्कबाट चाहिँ तपाईँले सानिमा ब्याङ्कलाई बेटर देख्छु म है, सानिमा ब्याङ्क ठिक हुनसक्छ। अब तल तल हुन्थ्यो भने चाहिँ हाथवे पनि म रिकमेन्ड गर्थेँ हजुरलाई, अब धेरै नै बढिसक्यो।
5 वर्ष भनेर त्यसरी चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने नेपालको मार्केटमा चाहिँ कस्तो छ भने यो यति लामो समय पनि हुँदैन। बुल र बियरको चक्रमा नै चाहिँ तपाईँले त्यो चक्रलाई फलो गर्नुभयो भने सबसे बेटर त्यो हुन्छ होइन। चक्रभित्रै तपाईँ निस्किनुपर्छ कि बुल बजार सकियो भने निस्किने, 5 वर्ष भनेपछि त तपाईँ बियरमा परिहाल्नु भयो नि होइन। त्यस्तो खालको प्लान चाहिँ नगराउनुहोस् नेपालको सेयर मार्केटमा भन्छु, किनभने नेपालको मार्केट अहिलेसम्म बुल र बियरको चक्रमा चलिरहेको छ। त्यो चक्र फेस गर्नुपर्छ हामीले, त्यही अनुसार आफूलाई चाहिँ चेन्ज गर्दै लैजानुपर्छ। बिएचपिएलको टार्गेट भन्नुभएको छ। अब सिबिबिएल र आरएनएलाई तपाईँले यो सिआइटी पनि अघि हजुरले भने जस्तो एउटा सिआइटी बन्नु सक्छ, एउटा राम्रो कम्पनी, तर अहिले यसमा ठ्याक्कै बढेको बेला छ है। मैले कम्पनीको नाम भने हो, अहिले किन्नुहोस् भनेको चाहिँ होइन है। तपाईँले अलिकति करेक्सन त्यस्तो खालको कम्पनी किन्ने भने करेक्सनमा डेप्थमा 1800मा त्यस्ता कम्पनी हो किन्ने, खासमा तपाईँ अलिकति ढिला चाहिँ हुनुभयो हो त्यसरी कम्पनी किन्नको लागि चाहिँ। बिएचपिएलको कुरा भइसक्यो। बिएचपिएलको टार्गेट भन्नुभएको छ। बिएचपिएल ब्रेकआउट दियो भने चाहिँ बिएचपिएलमा राम्रै टार्गेट हुन्छ कि 800 900 हजारसम्म पनि पुग्न सक्ने सम्भावना देख्छु कि मैले यसमा चाहिँ, किनभने जम्मा 4.5 लाख किता हो, यसमा यो 767लाई ब्रेकआउट दियो भने त यसो स्विङ स्विङ बढ्ने हो नि त यस्तो कम्पनी। अनि आरएनएलाई बेच्नुपर्ने short term mid term target भन्नुहुन्छ। बाइजनको नियर आइरहेको कुरा गरेँ। सिबिबिएलमा अहिलेसम्म मोमेन्टम राम्रै छ। 1150तिरबाट चाहिँ रिजेक्सन भएको छ। आजको दिन पनि त्यहीँबाट फर्किन थाल्यो, बढ्न सकेन भने तपाईँले पार्सियली प्रफिट बुक गर्नुहोस्, त्यतातिर तल आयो भने फेरि थप्न मिल्छ। मातृ अनि जेबिएलबीको हेर्नु न भन्नुभएको छ। एमएटी मातृको त हामीले कुरा गरिसक्यौँ है अघि नै, जेबिएलबीको कुरा मैले अघि नै गरिसकेँ, जेबिएलबीको कुरा पनि भइसक्यो। Congratulation for 17K subscribers. Oh exactly, thank you so much Krishna Prasad Paudel sir. अनि मैले फेरि thank you दिनुपर्छ, 17,000 सब्सक्राइबर पुग्नुभएको छ हाम्रो च्यानलमा। यो प्रेमको लागि मैले तपाईँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्नुपर्छ। फेरि पनि नयाँ हुनुहुन्छ भने र यस्तो खालको जानकारीहरू तपाईँलाई लाभदायक भइरहेको छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। 17,000 सब्सक्राइबर चाहिँ पुगिसक्नु भएको छ। हामी अत्यन्तै हर्षित छौँ एन्ड खुसी छौँ। सकेसम्म राम्रो सर्भिस प्रोभाइड गर्ने प्रयास पनि गरिरहेका छौँ। अहिलेसम्म 701वटा भिडियो पुगिरहँदाखेरि 17,000 के सब्सक्राइबर पुगेको छ, मतलब 17,000 सब्सक्राइबर पुग्नु भएको छ। यहाँहरू सम्पूर्ण सब्सक्राइबरलाई म मेरो हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु एन्ड तपाईँका रचनात्मक सल्लाह सुझावको म हमेसा अपेक्षा गरिरहन्छु है त। धन्यवाद सर सम्झाइदिनु भएकोमा। NGPL, GCIL, SSHL suggest one company to buy sir. अहिलेको अवस्थामा GCIL है। BLBS डुबायो के गर्ने भन्नुहुन्छ। MLBBL आशा क्षमता पर्किता 210 छ, टोटल 1000 छ, के गर्ने भन्नुभएको छ। स्वरोजगार एम सेल अर बाई भन्नुहुन्छ। माइक्रो फाइनेन्समा तपाईँले आफूसँग लिएको कम्पनी मात्र नहेर्नुहोस् होइन, अरू कम्पनी पनि घटेका छन्, यसरी निराश चाहिँ हुनु हुँदैन। तपाईँले चाहिँ 200 पोइन्ट घटेको छ माइक्रो फाइनेन्स तपाईँसँग भएको भने त्यो थप्ने बेला हो भनेर बुझ्नुहोस् भन्ने लाग्छ। जुनसुकै कम्पनी भए पनि रिपोर्ट राम्रै नआएको भए पनि मलाई त लाग्छ अबको स्विङमा तिनीहरू फर्किन्छन् एकपटक है। तर कहाँनिर किन्ने भन्ने कुरा हो। VLBS अझै पनि घटिरहेको छ, 950 आइसक्यो, 900सम्म झर्ने सम्भावना बढेर गएको छ, त्यस कारण वेट गर्ने यसमा। अर्को MLBBL त धेरै राम्रो रिपोर्ट निकालेको कम्पनी हो, किन आत्तिनुहुन्छ? 200 पोइन्ट घट्यो भन्नुहुन्छ, 1500 झन्डै टुप्पोमा तपाईँ पर्नुभयो जस्तो लाग्यो, तर 1440 1500 भन्दा तलतिर लाग्यो भने यसमा किन्ने नै बेला हो नि, किन आत्तिने होइन है। राम्रो कम्पनी छ, तपाईँ डराउनै पर्दैन। स्वरोजगार होल्ड गर्नुहोस्। NMBMF को चाहिँ रिपोर्ट राम्रो आएको छैन होइन, 770मा छ। अब यसमा चाहिँ तपाईँ अब यो 770लाई रेस्पेक्ट गर्यो भने सर्ट टर्म ट्रेडको लागि जाने हो, नत्र नजानुहोस्। यसमा स्टक राम्रो चाहिँ छैन, यो जस्ट फर ट्रेड होइन। यो भयो अभियान भयो होइन, यो सेक्टर चल्दाखेरि स्विङहरू आउने कम्पनी हुन्, तर इन्भेस्टमेन्टको एङ्गलबाट not good है। सर हाम्रो वाचलिस्टमा भएको BDC र BHPL खासै मुभ आएन त सर, कहिलेसम्म होल्ड गर्ने हो त हामीले भनिदिनु सर भन्नुहुन्छ। अब BHPL र BDC चाहिँ तपाईँले मुभ देख्नु भएन होइन, तपाईँ आत्तिनु नै भएको छ भने सिफ्ट भए पनि भयो, घाटा छैन भने होइन, तर म चाहिँ विश्वास गर्छु सुनर अर लेटर यिनीहरू फर्किन्छन् भनेर, त्यही विश्वास तपाईँलाई सेयर गर्न चाहेँ होइन। सर्ट टर्मको लागि कुन स्टक किन्दा ठिक होला भनिदिनुहोस् भन्नुहुन्छ। मैले केही वाचलिस्टहरू दिइसकेँ सर्ट टर्मको लागि है। अब अहिले केही तपाईँ हाई रिस्क फास्ट गेनमा एउटा एमडिबी राख्नुहोस्, यो जो ब्रेकआउट भएको छ एउटा राम्रो स्विङ जाने सम्भावना देखेको छु मैले यसमा है। सर्ट टर्मको लागि विकास ब्याङ्कबाट आरएफपिएल र एमइएचएल सेल होल्ड गर्ने। आरएफपिएल चाहिँ हेरौँ, एमइएचएल होल्ड हो, रिभर्स फल ठिकै छ, रेसिस्टेन्स एरियामा पुग्यो, यहाँबाट सेलिङ आउन थाल्यो भने निस्किनु होला, 400सम्म झर्न सक्छ होइन, नत्र भने होल्ड नै गर्नुहोस् यसलाई। 27 लाख किता छ, यसले तोड्यो भने चाहिँ एउटा नयाँ हाई बनाउन सक्छ, वा तपाईँले यसलाई सेल गरेर यत्तिकै सप्लाई भएको अर्को कम्पनीतिर सस्तो छन् तिनीहरू, त्यता लाग्दा पनि भयो। 27 लाखभन्दा तपाईँसँग एमइएचएल पनि रहेछ, तपाईँले यसलाई चाहिँ बेचेर एमइएचएल घटेको मौकामा यता थपिदिए पनि भयो है। मेरो सुझाव चाहिँ त्यो रह्यो तपाईँलाई। बिडिसी घट्यो भनेर किनेको अझै घट्छ त, सेम सप्लाई भएको डोल्टी बढेर सर्किट हान्दैछ, त्यस कारणले त बिडिसीको पनि पालो आउँछ, वाजमा राख्नुहोस्, किनेर छोडिदिनुहोस् भनेर भनिरहेको छु त मैले होइन। जिसिआइएलको बाइङ एन्ड सेलिङ मैले भनिसकेँ। लाइफमा पिएमएलआई हेर्नु त सर, अनि आइएलआई कति? पिएमएलआई मैले भने नि केही मुभ देखिएको छ पछिल्लो समय, यो 1000 कमसेकम पुग्छ भनेको छु मैले, 700 त पुगि नै सक्यो। अब बिचमा आउने करेक्सनहरू किन्ने थप्ने मौका हुन्, म चाहिँ 1000भन्दा तल नबेच्ने भनेर राखेको कम्पनी हो। आइएमए लाइफको पनि 1000भन्दा तल म बेच्दिनँ, 550मा थप्ने भनेर कुरेको। अब तपाईँलाई मैले जे भने त्यही कुरा चाहिँ भने, अब तपाईँले त्यही लेभलमा त्यो इफ यो तपाईँलाई ठिक लाग्छ भने तपाईँले पनि फलो गर्न सक्नुहुन्छ त्यो कुरा। आशा लघुवित्तको एनपिए 58.999 रहेछ, के यसले कस्तो कुरा गर्नुभएको, कहाँ देख्नुभयो, यस्तो रङ डाटा हो? यसको एनपिएल त्यत्रो भएको भए यो कम्पनी अहिले कोल्याप्स भइसक्थ्यो है। अलिकति थोरै क्रस भेरिफाई पनि गरौँ। मैले यसको तपाईँले कमेन्ट हेरेर पुरै रिपोर्ट नै गएर पनि हेरेँ होइन, यो रिपोर्ट अनुसार यही नै ठिक छ, 4.81 बकाइदा बोनस दिन पाउँछ। तपाईँले राम्रो कम्पनी हो, थोरै किता सप्लाई पनि छ, 15% कमसेकम अब एउटा त्यो सीमा छ, नत्र 20 दिने सम्भावना हो, यसको 22 क्षमता छ, 15% चाहिँ मजाले पाउँछौँ भनेर चाहिँ बस्दा हुन्छ भन्ने लाग्यो है। क्रस भेरिफाई गर्ने गर्नुहोस्, यस्तो डाउट लाग्यो भने सिधै रिपोर्ट हेर्नुहोस् न वेबसाइटमा गएर होइन, मैले हेरेँ कहाँ त्यस्तो हुन्छ, 58% भएको कम्पनी त कोल्याप्स भइसक्छ हौ। सर आरएसटिसी के गर्ने हो भन्नुभएको छ। अहिले चाहिँ माइक्रोले अलिकति प्यानिक बनाएको छ धेरैलाई होइन, साइडवेज बसेको छ, घाटा छैन, अलिक पैसा फसेको छ भने केही निकालेर मुभ चलिरहेको सेक्टरतिर गएर कारोबार गरेर फेरि आउने भन्छु म त है। सिबिबिएल 880, शिवम 535, राधी 229को बाई छ। सिबिएलको कुरा भयो, शिवमको कुरा भयो, राधी बाँकी छ। राधी एउटा करेक्सनपछि फेरि बढ्ला भन्ने लाग्छ, 400सम्म झर्न सक्छ है बढीमा। एचएलआई प्लिज भन्नुभएको छ। एचएलआईको कुरा गर्दा अझै घट्ने सम्भावना 520सम्म आउन सक्छ है। केबिएलको कुरा छ, केबिएल पनि राम्रो मुभ दियो पछिल्लो समय होइन, अहिले केही करेक्सन दिन्छ कि भन्ने सम्भाव्यता बढेको छ, 270सम्म पुगेर अनि फेरि 240-30तिर एकचोटि आउँछ कि भन्ने लाग्छ मलाई चाहिँ। लङ टाइमको लागि ब्याङ्कमा कुन हुन्छ सर? एउटा एनआइसी एसिया, सानिमा ब्याङ्क, नबिल यी चाहिँ भए। स्ट्यान्डर्ड चार्टर्ड एभरेस्टमध्ये एउटा लिइराख्नुहोस्, तर अहिले बढिरहेछ, मौका हेरेर होइन। अनि त्यसपछि अब कसरी पोर्टफोलियो मिलाउने ब्याङ्कमा भन्दा मेरो विचारमा चाहिँ जस्तो तपाईँले सानिमा ब्याङ्क र एडिबिएल मध्ये एउटा है, त्यसपछि तल्लो रेन्जबाट रहेकोमा पिसिबिएल, त्यसपछि गएर तपाईँको माछापुच्छ्रे ब्याङ्क, पिसिबिएल, प्रभु यिनीहरूमध्ये एउटा, अनि एनआइसी एसिया र नबिल मध्ये एउटा, एभरेस्ट र स्ट्यान्डर्ड मध्ये एउटा, यसरी चाहिँ राख्नुभयो भने तपाईँको टोटल पोर्टफोलियो म्यानेज हुन्छ यो सेक्टरमा भन्ने लाग्छ है। सर बिएचपिएल अराउन्ड 761तिर बाई गरेको हो, घटिरहेछ के गर्ने यसको मैले भने। सर नमस्ते, हजुरको एनालाइसिस रेस्पेक्ट गरेर आज ग्लोबल आइएमई, एकेपिएल, सिजिपिआइएल, एमएलबिएल अलिअलि सेल गरियो, अब कहिलेसम्म वेट एन्ड सीमा बस्ने? एक दुई दिन त कमसेकम बस्नु पर्यो है, नातिदिनुहोस् अझै। BPCL and GHL BDC sell or hold भन्नुभएको छ। जिएचएल र बिडिसीको कुरा हामीले गऱ्यौँ। बिपिसिएलले पनि झन्डै 200 अङ्कको बढोत्तरी दियो, केही करेक्सन आउन सक्छ है, त्यो सम्भावना दिएको छ। एकचोटि प्रफिट बुक गर्दा राम्रो।
24को 8/21मा 90 किता एमएलबिएसएल 2080मा किनेको के होला हजुर भन्नुहुन्छ। लङ टर्मको लागि राम्रो स्टक हो एमएलबिएसएल हैन। महिला लघुवित्त वित्तीय संस्था लङ टर्मको लागि राम्रो, 2000मा आयो भने थपिदिनु होला भन्ने लाग्छ मलाई चाहिँ। सिएलआई आइपिओ बेचौँ कि नै भन्ने कुरा गर्नुभयो। सिएलआई मुभ राम्रो भएको कम्पनी, सर्ट टर्मको लागि त सेल गर्ने बेलामा रहेछ। 665मा रिएड गर्नुहोला। एनएफएस एनआइसी म्युचुअल फन्डको बोनस सेयर खाँदा कस्तो होला र बुक क्लोज कहिले होला? कति छ हौ सर यसको? पहिला त्यो यति पर्सेन्ट भनेको मैले भन्थेँ, 10% भन्दा बढी छ भने खाइदिँदा हुन्छ म्युचुअल फन्डहरूमा। पिपिसिएल सेल टार्गेट भन्नुभएको छ, पिपिसिएलको कुरा छ। पिपिसिएल 96 लाख किता सप्लाई भएको, अहिले सेल टार्गेटमा गएर हिट गरेर फर्केर गएछ नि त। 365 भनेपछि बेच्नु पर्थ्यो त्यो लेभलमा। 306सम्म करेक्सन जाने सम्भावना बढी भएको छ। फाइदा छ भने 50% बेचिदिनुहोस् अझै पनि। आइजिआई युएआइएल 1200 प्लस टार्गेट राख्न हुन्छ, मजाले हुन्छ। मैले त्यो राखेर नै बसिरहेको छु र पिएमएल 1000 माथिकै राखेको छु। ल तपाईँको र मेरो कुरा यहाँनिर मिल्यो, यति टार्गेट चाहिँ राख्नुपर्छ यिनीहरूमा। सर्वोत्तम त बेसरी सुस्तायो कि सुस्ताउने जस्तो एकदम लसमा छु 1029मा बाई। सर्वोत्तम थप्नुहोस् न, किन आत्तिनु भएको, सपोर्ट भनिदिइहाल्छु नि होइन। 900 पहिलो सपोर्टमा केही थप्नुहोस्, त्यसपछि 800 दोस्रो सपोर्ट, यही लेभलहरूमा थप्नुहोस्। जति किता छ त्यति किता यहाँ थप्नुहोस्, फेरि त्यति किता यहाँ थप्नुहोस्, सकिन्छ जति किता छ त्यति किता यहाँ थप्नुहोस्, त्यसको डबल यहाँ थप्नुहोस्, आयो भने होइन, आत्तिनु हुँदैन सर यो मार्केटमा। युएनएचपिएल लिँदा हुन्छ, ओके छ भनिसकेँ मैले, thank you भन्नुभएको छ। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। अब सस्तोमा कुन किन्ने होला, एक दुईवटा वाचलिस्ट भन्नुभयो। सस्तोमा हाइड्रो पावर युएनएचपिएल भनिसकेँ, शिवश्री भने ट्रेडको लागि, अनि अलिक पोजिसनल ट्रेडको लागि जिसिआइएल भने होइन। अब ब्याङ्क्सहरूमा चाहिँ एक अलिकति वेट गर्ने कि आजको दिन भने अब केही वाचलिस्ट पाइसक्नुभयो। माइक्रो फाइनेन्सबाट एएलबिएसएल करेक्सन दिएर बसेको छ भने, अनि त्यसपछि गएर अरू चाहिँ लगभग पुग्छ होला। कति चाहियो र एकजनालाई होइन, योभन्दा धेरै वाचलिस्ट। म्यानुफ्याक्चर र माइक्रो के होला भन्नुभएको छ। अब अलि सुस्ताएको छ सर, यिनीहरूमा केही समय लाग्ला तर पालो आउँछ। एसएमएचएलको बारेमा भन्नुभएको छ। 21 लाख किता भएको कम्पनी 773सम्म पुग्यो, 26मा लकिङ खुल्ने 44 मेगावाटको प्रोजेक्ट 5 लाख सरी एपिएस 5, यसको टोटल सप्लाई 21 लाख भनेपछि करेक्सन राम्रै दियो होइन। अब यहाँबाट रिभर्सल हुन थाल्यो भने जानुहोस्, होइन भने 595 है आउने ठाउँ। How nice sir भन्नुभएको छ, thank you so much. अपीको फन्डामेन्टल technical हेर्नुहोस् भन्नुभएको छ। अपीको कुरा गऱ्यौँ, करेक्सन आउन सक्छ, धेरै हेर्नु परेन, फन्डामेन्टल ठिकै छ, एक्सिलेन्ट होइन। युपिसिएलको फन्डा एन्ड टेक्निकल भन्नुभएको छ। युपिसिएलको कुरा हामीले गरिसक्यौँ है। युपिसिएल बाइजोनको बारेमा मैले कुरा गरिसकेँ, यसको ठिकै छ फन्डामेन्टल त होइन, अनि करेक्सन आउने सम्भाव्यता अधिक भएको हुनाले प्रफिट बुक गर्ने कि मित्र एकपटक 313लाई ब्रेक दियो भने 300देखि 270सम्म झर्न सक्छ भनेको छु है। जिबिएल, पिएससिएल, जिसिआइएल र टिबिसिएल प्लिज भन्नुहुन्छ। पिएससिएल र जिसिआइएलको भयो। जिबिएल अलिकति फन्डामेन्टल राम्रो मध्येको हो, तर धेरै नै बढेको थियो, 600मा छ। लकिङ खुल्ने 25को 4 महिना 3 तारिक 52 मेगावाटको प्रोजेक्ट, 31 लाख अहिलेको सप्लाई, 31,25,000 किता। तपाईँले 566 मुनि भोल्युमसहित लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले हो भने चाहिँ अहिले पनि बाई गर्न मिल्छ। जिसिआइएलको टिबिसिएलको कुरा गरौँ। टिबिसिएल त्रिशुलीको कुरा गर्दा 26,84,000 किता हो, 37 मेगावाटको प्रोजेक्ट, 26मा लकिङ खुल्ने। तपाईँ 529 माथि भोल्युमसहित सस्टेन भयो भने जानुहोस्, होइन भने 500 पहिलो सपोर्ट, 480 र 460 तिनवटा जोनमा किन्न सक्नुहुन्छ। एनआइएमबी 294मा बाई छ, के गर्ने होला? एकचोटि प्रफिट बुक गर्दा हुन्छ 50% जति, त्यो बेटर होला है, तल आयो भने फेरि थप्न मिलिहाल्छ। एनआरआइसी क्षमताको भनिदिनुहोस् भन्नुहुन्छ। यो चाहिँ लिन मिल्ने जोनहरूमा छन् यिनीहरू। एनआरआइसी पनि लगभग करेक्सन सकियो कि जस्तो छ।
841सम्म चाहिँ आउन सक्छ, त्यस कारण पार्सियलली लिनुहोस् है। लिँदाखेरि समताको चाहिँ लगभग अब करेक्सन सकिएको जस्तो फिल हुँदैछ है, अब लिन मिल्ने जोनतिर समता। त्यसपछि आरएसडिसी एएलबिएसएलको कुरा भइसक्यो। आइजिआई पनि लिन मिल्ने जोनतिर है, आइजिआई बाई जोनतिर राम्रो रिपोर्ट निकालेको कम्पनी हो, सस्तोमा राम्रो नन लाइफ हो है, नन लाइफमा राख्न मिल्छ यसलाई, बाई जोनतिर देख्छु म। एसएचइएल सेल भन्नुहुन्छ, एसएचइएल सेलको कुरा गर्दा अलिकति करेक्सन आउने हो कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ, प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई त। एसएचपिसी कतिसम्म होल्ड गर्ने भन्नुहुन्छ। एसएफसिसी प्रफिट बुक गर्दा राम्रो एकपटकलाई। केकेएससी 290को बाई छ भन्नुहुन्छ। 1:1 राइट सेयर आउँदैछ यसको, त्यो पनि टाइम लाग्ला बट आउँछ सुनर र लेटर। 300 280मा चाहिँ यसको बाई जोन नै हुन्छ, त्यस कारण नबेच्दा पनि हुन्छ अब भन्ने लाग्छ। मान्डु सिक्लेस आइएलबिएस भिएलबिएस भन्नुहुन्छ। मान्डु र सिक्लेस, मान्डुको वेट गरौँ, सिक्लेस पनि वेट गरौँ अझै। इन्फिनिटी लघुवित्त आइएलबिएस, इन्फिनिटी पनि खासै मुभ छैन होइन, ब्रेकडाउन दिएर बसेको छ। 15,92,000 किता भएको यो कम्पनीको रिपोर्ट नराम्रो आएसँगै, नराम्रो त नभनौँ, त्यति आशा गरे जस्तो आएन, त्यो हिसाबले चाहिँ डाउन भएको छ। यो त पुरै 921सम्म झर्न सक्छ, सप्लाई कम भए पनि। यही किता यो बराबर किता सप्लाई भएका कम्पनी योभन्दा सस्तो छन् भने यो मात्र माथि जाने कुरा भएन होइन। यो सेक्टरमा मुभ आयो भने चाहिँ यसलाई विशेष वाचमा राख्नु होला। फेरि यसरी धेरै घटेका कम्पनीमा एउटा राम्रो स्विङ जान्छ। अहिले चाहिँ अब वेट गर्नुहोस् इन्ट्रीको लागि। सिएससिएल लङ टर्मको लागि 1000सम्म भन्नुभएको छ, लङ टर्ममा 1000 त सिएससिएल पुग्छ। अब यो ट्रेन्ड लाइनको सपोर्टमा आयो, 640लाई रेस्पेक्ट गर्यो भने गर्यो, गरेन भने 600 सिधै 600देखि 582। सर एचआरएल कतिमा बाई गर्दा होला भन्नुहुन्छ। यसको कुरा हामीले पटक पटक गरिसक्यौँ। एचआरएल त्यति ठुलो करेक्सन त मैले यसमा जाने देख्दिनँ, 900को लेभलमा पाउनुभयो भने सुरु गर्नुहोस्। सर नमस्कार भन्नुहुन्छ। ल आज चाहिँ यो भिडियोका सम्पूर्ण कमेन्टहरू समेटेँ, अर्को भिडियोको एउटा पनि कमेन्ट समेट्न सकिएन, भिडियो लामो भयो, यसको लागि क्षमा प्रार्थी छु र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।